देशले रोजगारी दिएन, आफैले केही गर्छु भन्दा बैंकले बिना धितो लोन दिएन, धितो राख्न केही छैन, बजारमा जागिर पाइँदैन, जागिर नभए आफ्ना कोही भएनन्, आफ्ना कोही नभएपछि समाज आफ्नो भएन, समाज आफ्नो नभएपछि इज्जत रहेन, अनि एउटा सिप नभएको नागरिक विदेश नगएर कहाँ जाओस्? नेपालमा पढेको डिग्रीले पढ्दा लागेको खर्चको ब्याज समेत उठाउन नसकेपछि एउटा विद्यार्थी विदेश नगएर कहाँ जाओस्? कलिला लालाबाला भोकाएका बेला एक पुरिया बिस्कुट समेत दिन नसक्ने भएपछि जिन्दगीलाई धिक्कार्दै एउटा बाउ विदेश नगएर कहाँ जाओस्? यो देशमा बाँच्न नसक्ने भएपछि, वर्षमा एक निमेष पनि हाँस्न नसक्ने भएपछि बलिन्द्र धारा चुहाउँदै एउटी आमा विदेश नगएर कहाँ जाउन्? अनि यो सब कुरा बुझेर नेपाल बसेका बाउ आमाहरूले +2 पास गर्ने बित्तिकै आफ्ना केटाकेटीहरूलाई विदेश नपठाएर के गरून् र त? रेमिट्यान्सका भरमा देश चलेको छ भनेर दुई हात माथि उफ्रिने नेताहरूले कहिल्यै बुझेनन्। फर्सीका बियाँ बेचेर, घाँस दाउरा गरेर, फलाएको थोरै अन्न बेचेर, जिन्दगीभरि नै जीवन बेचेर बचाएको केही रुपैयाँ त्यसले पनि नपुगेपछि साहुसँग महँगो ब्याजमा ऋण काटेर जम्मा गरेको धेर थोर रुपैयाँ डलर बनाएर, एन बनाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाईका हात हल्लाउन विवश छन्। 19 वर्षसम्म एक रात पनि घर बाहिर नबसेकी छोरीलाई वर्षौं वर्षका लागि विदाई गरेर फर्केकी ती आमाले कसरी रात कटाउँदी हो? असरल्ल बगेका यादहरू र छोरीको चिन्ताले दिन कसरी कटाउँदी हो? अह, यो सरकारले कहिल्यै बुझेन, बुझ्नै चाहेन। यो देशको रुपैयाँ डलर वा एन बनेर मात्रै विदेशिएको छैन, बरु विदेशिएका छन् अरबौंका सपनाहरू, यो देशले उपयोग गर्न नसकेका जवानीहरू। यो सरकारले कहिले बुझ्छ? चिल गाडी चढेर फगत मान्छेहरू उडिरहेका छैनन्, सँगै उडिरहेका छन् देश बनाउन सक्ने तर देशले कहिल्यै नचिनेका काबिल मुटुहरू।
नमस्कार, यो समय अर्थसरोकार.com को प्रस्तुति बजार बुलेटिनको हो। बुलेटिनका साथमा उपस्थित छु म सुप्रिया आचार्य। बुलेटिन सुरु गरौँ खास आर्थिक प्रसंगबाट। साताको कारोबारको तेस्रो दिन नेप्से परिसूचक 4.73 अङ्कले घटेर 2072.24 बिन्दुमा पुगेको छ। नेप्सेमा कुल 283 कम्पनीको 79,88,986 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 85 करोड माथिको सेयर कारोबार भएको छ। मंगलबार सबैभन्दा बढी कारोबार हिमालयन लाइफ इन्स्योरेन्सको भएको छ। साउनमा पुनः ब्याज घट्ने भएको छ। बैंकिङ प्रणालीमा पैसा थुप्रिएपछि बैंकहरूले ब्याज घटाउने भएका हुन्। ब्याज घटाउने विषयमा हाल बैंकर्स संघ छलफलमा छ भने आउँदो बैठकबाट बैंकहरूमा ब्याजदर घटाउने निर्णय गर्ने तयारी गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मौद्रिक नीति खुकुलो आउने बताएका छन्। हाल मुलुकको अर्थतन्त्र सुधार उन्मुख गतिमा देखिएको र अर्थ मन्त्रालय र राष्ट्र बैंक बीचको तालमेल पनि गजबको रहेको बताउँदै उनले राष्ट्र बैंकको मौद्रिक नीति खुकुलो आउने बताएका हुन्। मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। मंगलबार बिहान सोलुखुम्बुदेखि काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा पाइलट चेत गुरुङसँगै मेक्सिकोका 5 जना नागरिकको मृत्यु भएको हो। दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन। काठमाडौँमा होस्टेल खोल्न महानगरको अनुमति लिनुपर्ने भएको छ। होस्टेल सञ्चालनका लागि आधारभूत सुविधाका साथै कोठामा पलङ, दराज र टेबल अनिवार्य राख्नुपर्नेछ। यो सँगै कोठाहरू फराकिलो, पर्याप्त प्रकाश छिर्ने र दोहोरो हावा चल्ने हुनुपर्नेछ। त्यस्तै छात्र र छात्रालाई आम्ने सामनेका भवनमा राख्न पाइने छैन भने अनिवार्य रूपमा सीसीटीभी क्यामेरा जोड्नुपर्नेछ। व्यवसायी दुर्गा प्रसाईलाई धम्की दिएर 20 करोड रुपैयाँ मागेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रसाईलाई ज्यान मार्ने धम्की दिँदै 20 करोड रुपैयाँ चाहिन्छ भन्दै ब्ल्याकमेलिङ गर्दै आएका रमेश गुरुङलाई सीआईबीको टोलीले पक्राउ गरेको हो। सडक व्यापारीसँग अमानवीय व्यवहार गर्ने नगर प्रहरीलाई काठमाडौँ महानगरले कारबाही गरेको छ। फुटपाथ खाली गराउने नाममा व्यापारीसँग अमानवीय व्यवहार गरेको भन्दै काठमाडौँ महानगरले 7 जना करारका नगर प्रहरीलाई बर्खास्त गरेको हो भने 5 जना महानगर प्रहरीलाई निलम्बन गरेको छ। पढ्नलाई विदेश जाने नेपाली मार्फत 11 महिनामा 75 अर्ब बढी रकम विदेशिएको छ। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या बढेसँगै नेपालबाट चालु आर्थिक वर्षको 11 महिनामा 75 अर्ब 14 करोड रुपैयाँ विदेशिएको हो।
नेपाल चार्टर अकाउन्टेन्ट संस्था आइक्यानको अध्यक्षमा सुजन कुमार काफले निर्विरोध निर्वाचित भएका छन्। अध्यक्ष पदमा उनीबाहेक अरू कसैले उम्मेदवारी नदिएपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। त्यस्तै आइक्यानको उपाध्यक्षमा प्रवीण कुमार झा निर्वाचित भएका छन्। बैंकहरूमा पैसा धेरै भएपछि राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट 20 अर्ब रुपैयाँ तान्ने भएको छ। पछिल्लो समय बैंकमा तरलता अत्याधिक बढेपछि राष्ट्र बैंकले रिभर्स रिपो मार्फत 14 दिनका लागि 20 अर्ब रुपैयाँ तान्ने भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्र पार्किङ शुल्क घटाउन व्यवसायीहरूले माग गरेका छन्। पुरानो विमानस्थलको भन्दा नयाँ विमानस्थलभित्र पार्किङ शुल्क 21 गुणा बढी भएपछि व्यवसायीहरूले पार्किङ शुल्क घटाउन माग गरेका हुन्। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो अर्को बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि arthasarokaar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।